नमस्कार अनि स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स र कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। अबको आधा घण्टा तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुमाथि नै हामी विचार विवेचना गर्नेछौँ र आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 519 2076 519 2076मा टेलिफोन सम्पर्क गरी आफ्नो मनमा उब्जेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमको बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ हामी कस्तो संसदीय अभ्यास गरिरहेका छौँ भन्ने कुरा हो। किनभने जेठ 15मा बजेट ल्याउनु पर्नेछ, तर त्यो बजेट सजिलै संसदमा प्रस्तुत होला जस्तो देखिएको छैन। राज्यले अब चाहिँ सञ्चालनको प्रमुख तीन अङ्ग मध्येको एउटा अङ्ग चाहिँ व्यवस्थापिका पनि हो अथवा संसद पनि हो। तर संसदको सकारात्मक भूमिका भयो भने मात्रै लोकतन्त्र फुल्ने फस्टाउने अवसर चाहिँ रहन्छ। तर हामी कहाँ लोकतन्त्र चाहिँ कमजोर हुनुको एउटा कारक चाहिँ हामीले गलत संसदीय अभ्यास चाहिँ गरिरहेका छौँ कि भन्ने प्रश्न पनि उठेको छ। र पछिल्ला केही समय यताको चाहिँ संसदीय अभ्यास र दृष्टान्त हेर्ने हो भने पनि त्यस्तै कुराको छनक चाहिँ मिलिरहेको छ। कि अवस्था यस्तै हो त भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ विश्लेषक राजाराम गौतम। गौतमजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पवनजी।
यो हामी नि यो गलत संसदीय अभ्यासका कारण चाहिँ हाम्रो राजनीति चाहिँ यो तहको विकृत हुन पुगेको हो कि अथवा राजनीति ठिक नभएकाले हाम्रो संसदीय अभ्यास पनि गतिलो नभएको?
सबभन्दा पहिले त यो लोकप्रिय कार्यक्रम हेडलाइन्समा तपाईँले मलाई मेरो विचार राख्ने अवसर जुन दिनुभयो त्यसको लागि धन्यवाद दिन्छु। र खास गरी यो तपाईँले जुन कार्यक्रमको सुरुमै भूमिकामा जे कुरा राख्नुभयो, नेपालको यो संसदीय अभ्यास अर्थात् यो हाम्रो राजनीति जुन हिसाबले विकृत हुँदै गएको छ त्यसले चाहिँ के सङ्केत गर्छ भने यो धेरै प्रश्नहरू यसले चाहिँ जन्माउँछ है कि खास गरी चाहिँ यत्रो ठुलो लोकतान्त्रिक आन्दोलनबाट स्थापित जुन खालको संस्था हो यसलाई चाहिँ जुन हिसाबले चाहिँ नेतृत्वले विकृत बनाएको छ, त्यसले संसद भनेको चाहिँ अब तपाईँले अहिले सुरुमै भन्नुभयो एउटा सर्वोच्च जननिर्वाचित संस्था होइन, त्यो संस्थाको चाहिँ भूमिका छ, खास गरी कानुन बनाउने भूमिका छ, जनताका मुद्दाहरू उठाउने भूमिका छ। त्यो भूमिकामा चाहिँ यो च्युत हुँदै गएको छ। खास गरी राजनीति र संसद भनेको वास्तवमा संसद यो अभ्यास विकृत हुँदा अर्थात् राजनीति विकृत हुँदा यो दुईटा भाइस वर्षा दुईटा चाहिँ एक अर्कामा अन्तर सम्बन्धित नै भन्ने लाग्छ मलाई। र अहिले पछिल्लो यो अहिले केही समयदेखि खास गरी यो नयाँ गठबन्धन बने यता चाहिँ संसद जुन हिसाबले बन्धक भएको छ त्यो सोझो हिसाबले के देखिन्छ भने हाम्रा राजनीतिक दलहरू, हाम्रा राजनीतिक पात्रहरूको प्रायोरिटी भनेको चाहिँ जताबाट हेर्दाखेरि पनि सत्ता नै हुन्छ र शक्तिमा कसरी चाहिँ जाने भन्ने खालको चाहिँ मनसाय त्यो उद्देश्य मात्रै अभिप्रेरित भएको देखिन्छ। यो लामो समयदेखि बन्धक भएको छ। यो यसमा एउटा मुद्दा अब यो सहकारीको विवादको मुद्दा उठाइएको छ। यसका दुईटै पाटा छन्। यो सहकारीको मुद्दा संसदमा उठ्नु जेन्युन त छ, तर जताबाट हेर्दा पनि जति पनि एक्टरहरू छन् यो संसदलाई चाहिँ मर्यादित बनाउने, यसको अभ्यासलाई चाहिँ, यसको अभ्यास, यसको गरिमालाई चाहिँ अझ एक मुखरित हिसाबले अलि संस्थागत गरेर अलि गुणस्तरीय खालको संसदीय अभ्यास गर्ने मेन सरोकारवाला सत्ता पक्ष, प्रतिपक्ष, सभामुख सबैको रोलहरू हेर्दाखेरि चाहिँ कता कता चाहिँ यो अभ्यासमा चाहिँ सङ्कीर्ण राजनीतिक स्वार्थ, सङ्कीर्ण सत्ता स्वार्थ, शक्तिमा कसरी पुग्ने यो कुरा अबबाट चाहिँ अलिक अभिप्रेरित भएको छ। यसले गर्दा हाम्रो राजनीति, समग्र राजनीति नै अविश्वसनीय हुँदै गएको होइन, प्रश्न चिन्हहरू खडा भएको, मान्छेहरूमा आम निराशाहरू बढ्दै गएको।
हजुर
अहिले जुन हिसाबले चाहिँ जुन अवस्था छ देशमा, आर्थिक मन्दी लगायत मान्छेमा एक खालको मास फ्रस्ट्रेसनकै जुन अवस्था छ त्यसलाई चाहिँ अझ यसले चाहिँ त्यो पृष्ठपोषण गरिरहेको देखिन्छ कि जो यो अभ्यासले। त्यसले गर्दा समग्र राजनीतिलाई चाहिँ अझ बढी अस्थिर, अझ बढी अलोकप्रिय अनि जनमुखी नबनाउनमा चाहिँ संसदीय अभ्यास, त्यो जुन खालको गलत संसदीय अभ्यास भइरहेको छ त्यसले पनि भूमिका खेलेको छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तो अब र तपाईँकै कुरामा जोड्दाखेरि गौतमजी, जस्तो कि अब हाम्रो चाहिँ संसदको हुन्छ नि गरिमा, संसदको मर्यादाको हुर्मत लिने काममा चाहिँ अहिले सरकारमा रहेका र अहिले प्रतिपक्षमा रहेका र कुनै बेला सरकारमा रहेका हुन्, सरकारतर्फ वा त प्रतिपक्षतर्फ दुवैले उति नै हुर्मत लिने काम चाहिँ गरिरहेका छन्। किनभने जुन मुद्दाको यहाँले कुराकानी गर्नुभयो त्यो मुद्दाको जसरी उठान भएको छ त्यो मुद्दामा चाहिँ अब हुन्छ नि छानबिन गर्नका लागि उहाँहरू पनि सरकारमा पहिला हुनुहुन्थ्यो होला, त्यतातिर पनि जानु भएन भनेको यो सरकार र प्रतिपक्षी दुवैको उत्तिकै भूमिका चाहिँ छ यो हाम्रो संसदीय मर्यादा कायम राख्नुपर्ने अवस्थाबाट च्युत हुनुमा।
अब यसमा चाहिँ सबैको उत्तिकै भन्दा बराबर चाहिँ भन्ने हुँदो रहेछ। जस्तो यसलाई अलिकति हामीले चाहिँ ब्रेकडाउन गरेर हेर्न सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अब जस्तो सत्ता पक्षको रोलको सबभन्दा पहिले कुरा गर्दाखेरि सत्ता पक्ष भनेको चाहिँ संसदलाई चाहिँ बिजनेस दिने, उसको चाहिँ संसद चलाउने चाहिँ मुख्य जिम्मेवारी भएर चाहिँ सत्ता पक्षको सरकारको हुन्छ होइन। त्यस कारणले गर्दा जिम्मेवारीको हिसाबले संसदलाई चाहिँ संसदीय अभ्यासलाई अझ परिष्कृत, अझ चाहिँ विश्वसनीय, जनमुखी बनाएर लैजाने रोल सत्ता पक्षको हुन्छ। सत्ता पक्ष चाहिँ केमा मात्र यसो कन्सन्ट्रेट भए जस्तो देखिन्छ भने पछिल्लो केही यताका खास गरी नेपालको संसदीय अभ्यासलाई नै हामीले फर्केर हेर्दाखेरि पनि के देखिन्छ भने धेरै चाहिँ यो अङ्कगणितको खेलमा छ कि बहुमत कसरी पुर्याउने र सत्ता कसरी टिकाउने। जो संसदलाई चाहिँ एक खालको त्यो जीवन्त खालको रियल चाहिँ त्यो डिस्कोर्स गर्ने थलो बनाउने, अर्थात् कानुनहरू जुन खालको अपरिहार्य कानुन छ त्यसमा चाहिँ खास रचनात्मक बहसहरू गरेर चाहिँ त्यसको चाहिँ भ्यालु बढाउने, भ्यालु एड गर्ने भन्दा पनि कसरी चाहिँ बहुमत सिद्ध गर्ने र त्यो सिद्ध गरिसकेपछि संसदलाई त्यो आफ्नो प्रयोजनको लागि सत्ता सञ्चालनको लागि युज गर्ने हिसाबले मात्र सरकार चाहिँ बढाएर देखिन्छ है।
भनेको सङ्कीर्ण सत्ता स्वार्थको दुष्चक्रमा हाम्रो संसद फस्यो भन्नु खोज्नुभयो।
त्यो फसेको छ। अनि प्रतिपक्षको रोलको कुरामा चाहिँ जस्तो अहिलेको तत्कालको कुरामा चाहिँ यो सहकारीको मुद्दामा जस्तो सत्ता पक्षका जिम्मेवार नेताहरूले चाहिँ होइन यो संसदीय छानबिन हुनु हुँदैन भन्ने अवस्थामा चाहिँ प्रतिपक्षले एउटा दबाब सिर्जना गरेर कम्तीमा संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने अवस्थासम्म ल्याउनलाई चाहिँ पोजिटिभ लिन सकिन्छ। तर प्रतिपक्षको पनि के एउटा डिग्निटी चाहिँ देखिँदैन भने उसँग चाहिँ ओभरअल जस्तो यो सहकारीकै मुद्दामा चाहिँ संसदीय छानबिन समिति गठन गर्न त बाध्य बनाउने अवस्था आयो, तर यसको निरूपण गर्न त्यत्रा मान्छेहरू लाखौँ मान्छेहरूको चाहिँ बचत फस्या भनेको छ होइन, त्यसलाई कसरी चाहिँ हल गर्ने भन्ने खालको त्यो कन्स्ट्रक्टिभ योजना उहाँहरूसँग पनि देखिँदैन। र अर्को कुरा जस्तो यही संसदमा चाहिँ उभिएर उपप्रधान तथा गृहमन्त्रीले चाहिँ नेपाली काङ्ग्रेसका सभापति लक्षित चाहिँ त्यत्रो क्वेसन गर्नुभयो, मलाई चाहिँ राति चाहिँ आएर प्राइम मिनिस्टरको अफर गर्ने 15 महिनालाई, अनि भोलिपल्ट मलाई विरोध गर्ने भयो। एक खालको नैतिक प्रश्न चाहिँ प्रतिपक्षमाथि पनि उठाएको छ र हिजो सत्तामा पनि थियो र अहिले नै यो मुद्दालाई किन उठायो भन्ने प्रश्न पनि उठाएको छ। त्यसले गर्दाखेरि प्रतिपक्षको रोल पनि जुन खालको कन्स्ट्रक्टिभ, किनभने सत्ता पक्षले बिजनेस दिने हो अनि संसद भनेर चाहिँ प्रतिपक्षको हो भनेर भनिन्छ। त्यो राजनीति शास्त्रीहरूले योभन्दा यो संसदीय व्यवस्थाका ज्ञाताहरूले भन्दै आएको कुरा हो र त्यो अभ्यास हुँदै आएको कुरा हो। त्यो संसदलाई चाहिँ जुन हिसाबले चाहिँ एक खालको त्यो रचनात्मक बहसको थलो बनाउनु पर्ने, एउटा भाइब्रेन्ट बनाउन चाहिँ प्रतिपक्ष पनि चुकेको छ। खास विरोध गर्नलाई गरेको छ। अहिले यो एउटा मुद्दामा संसद छानबिन समितिसम्म ल्याउनलाई चाहिँ हामीले कङ्ग्रेसको भूमिकालाई पोजिटिभली नै हेर्नुपर्छ। तर कङ्ग्रेसभित्र पनि धेरै खालको चाहिँ त्यो सोच भएको चाहिँ व्यक्तिहरू भएको चाहिँ रिफ्लेक्सन हुन्छ कि खास गरी सभापतिमाथि धेरै खालको नैतिक प्रश्नहरू जन्मिया छ। अब अहिले नयाँ आएका नयाँ पुस्ताहरू, अब महामन्त्री गगन थापाले जुन हिसाबले चाहिँ स्ट्यान्ड गरेर एउटा पोलिटिकल्ली चाहिँ जसरी अगाडि देखिनु भएको छ, उहाँको रोल एक हिसाबले संसदलाई भाइब्रेन्ट बनाउनलाई छ। तर अब समग्र काङ्ग्रेसमाथि चाहिँ प्रश्न चिन्ह उठ्छ, किनभने उसले पनि त्यो सत्ता राजनीति कता कता गरिरहेको चाहिँ देखिन्छ।
हजुर
र यसको यसैलाई पनि यसको पनि जसरी व्यक्ति केन्द्रित हुन्छ, व्यक्ति केन्द्रित त गर्नुपर्ने अवस्था छ, तर यसको भित्री अन्तर्यमा जाँदा चाहिँ कता कता रवि लामिछानेको नाम चाहिँ त्यसमा इन्भल्भ गरेर यो अलिकति सत्ता गठबन्धनलाई नै अप्ठ्यारो पार्न खोजेको जस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि प्रतिपक्ष ले पनि यो संसदलाई चाहिँ जुन हिसाबले चाहिँ यो संसदीय मूल्य मान्यता अथवा लोकतन्त्रलाई संस्थागत गर्ने यो सर्वोच्च निकायलाई चाहिँ जसरी बलियो बनाउनु पर्ने हो उसमाथि नै क्वेसन उठ्छ।
हजुर
तर यति बेला चाहिँ अहिलेको कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ सम्भव यो सत्ता पक्षसँगै जोडिएको छ। र अर्को सभामुखको रोल पनि यहाँनिर एकदमै महत्त्वपूर्ण हिसाबले चाहिँ प्रश्न चिन्हमा चाहिँ उठाएर देख्छु मैले, किनभने कता कता अहिलेको सभामुखको भूमिका चाहिँ संसदलाई चाहिँ अगाडि बढाउने कुरामा सन्तुलित जुन खालको अभिभावकीय नेतृत्व चाहिँ सभामुखले लिन सक्नु पर्थ्यो त्यसमा चाहिँ कतै चुक्दै गएको जस्तो जसरी अब यसको विरोध अब कङ्ग्रेसले त संसदीय दलबाटै त्यत्रो प्रश्न उठायो, त्यो पनि अलिकति चिन्ताको विषय चाहिँ हो भन्ने लाग्छ मलाई।
र अर्को चिन्ता भने जस्तो अब हुन्छ नि, अब म बोल्न पाऊँ भनेर सांसदले संसदभित्र याचना गरिरहनु पर्ने अवस्था पनि आएको छ नि अहिले, होइन? यसलाई चाहिँ तपाईँ कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ?
होइन, यो त जस्तो यो संसद भनेकै सबैले आफ्नो अभिव्यक्ति चाहिँ स्वतन्त्र रूपले राख्ने थलो हो, त्यसमा चाहिँ निषेध गर्नु त कुनै पनि मानेमा त्यो चाहिँ अब लोकतान्त्रिक हुनै सक्दैन। तर अब यहाँनिर एउटा कस्तो सन्दर्भ देखियो भने जस्तो उपप्रधान तथा गृहमन्त्रीले लामो समयदेखि चाहिँ मलाई संसदमा बोल्न दिएन, बोल्न दिएन भन्नुभयो, त्यो एक हिसाबले त्यो गतिरोधले गर्दा उहाँले बोल्ने वातावरण पनि नपाएकै हो। तर पछि जुन पाइसकेपछि पनि तर अभिव्यक्ति पनि एक खालको जिम्मेवार चाहिँ हुनुपर्ने रहेछ। जस्तो रवि लामिछानेले रोस्ट्रममा उभिएर जुन हिसाबले चाहिँ आफ्ना कुराहरू राख्नुभयो र आफैले के स्वीकार्नुभयो भने म चाहिँ एकदम तल्लो स्तरमा झरेर चाहिँ कुरा गरिरहेको छु भन्दाखेरि त त्यसले त फेरि बोल्ने स्वतन्त्रता त दियो, तर संसदीय मूल्यलाई चाहिँ त्यसले फेरि जोगाएन कि संसदीय मर्यादा अनुसार जुन बोल्नु पर्थ्यो उहाँले चाहिँ जुन खालको आफ्नो भूमिका आफ्नो जिम्मेवारी अनुसार बोल्नु सक्नु पर्थ्यो त्यसमा पनि उहाँ चुकिया देख्दाखेरि चाहिँ अब बोल्न त पाउनुपर्छ, तर संसदमा के बोल्ने भन्ने त्यो कुण्ठा मात्र व्यक्त गर्ने ठाउँ हो कि आक्रोश मात्र ठाउँ हो कि अर्थात् जनताका जेन्युन समस्याहरूलाई त्यहाँ सम्बोधन गर्ने ठाउँ हो, त्यो चाहिँ फेरि क्ल्यारिटी चाहिँ चाहिन्छ जस्तो लाग्छ है मलाई।
भनेको संसदमा जुन खालको जीवन्त बहस हुनुपर्ने थियो त्यो भएन भन्ने कुरा हो, होइन? त्यो फेरि अब त्यस्ता त्यो खालको बहस चाहिँ रोकिँदा र कुण्ठा पोख्ने थलोको रूपमा मात्रै विकसित हुँदा हामीले भने जस्तो यो लोकतन्त्रलाई फुल्ने फस्टाउने जुन वातावरण संसदले निर्माण गर्नुपर्ने थियो त्यो निर्माणमा चाहिँ हाम्रो संसद र सांसदहरू चुकिरहेका छन् भन्दा हुन्छ त्यसो भए?
अहिले त त्यही देखिन्छ, किनभने अब यत्रो अब बजेटको पारित हुने बेला आएको छ होइन, अब नीति तथा कार्यक्रम अहिलेसम्म त्यो अनुमोदित भइसकेको छैन। अस्ति तपाईँको त्यत्रो संसदभित्र चाहिँ प्राइम मिनिस्टरले चाहिँ प्रतिपक्षी दलका सांसदहरूलाई चाहिँ बन्धक जस्तो बनाएर चाहिँ त्यो राष्ट्रपतिलाई धन्यवाद दिनु पर्यो। त्यो दृश्यहरू हामीले अस्ति भर्खर देख्दैछौँ, त्यो बेल अगाडि गएर विरोध गर्दाखेरि ठेलमठेल अवस्था होइन। त्यो आम जनताले चाहिँ यो संस्थालाई किन विश्वास गर्ने भन्ने प्रश्न उठाएको छ कि जस्तो जुन खालको रमिताहरू भएको छ त्यसले त कुनै पनि कोणबाट चाहिँ नेपालको संसदीय अभ्यासलाई चाहिँ त्यो सुखद परिणाम अथवा सकारात्मक भूमिका निर्वाह गरेको छ भन्ने निर्क्योल त निकाल्नै सकिँदैन।
तर भन्नेहरूले के पनि भन्छन् भने गौतमजी कि जस्तो हाम्रो नेपालको संसदीय अथवा लोकतान्त्रिक व्यवस्थाको अभ्यास हेर्ने हो भने यो धेरै लामो छैन, यो ठिक ठिक शैशवकालमै छ यो। अब त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू हुन्छन्, तर हामीले अब चाहिँ दिशा सही पक्ड्यौँ भने चाहिँ गति धीमा भएर चाहिँ के भन्छ त्यो चिन्ता गर्नुपर्ने विषय होइन भनेर भन्छन्। तर तपाईँलाई लाग्छ कि हाम्रो चाहिँ संसदीय अभ्यासको गति र दिशा चाहिँ सही छ?
होइन, सही पटक्कै छैन, तर हो यसमा विवादै छैन। हाम्रो संसदीय अभ्यास हामी थोरै नै छौँ। जस्तो यसको ऐतिहासिक पाटोबाट अलिकति जाँदाखेरि पनि जस्तो दुईटा खालको हामीले चाहिँ राणाकालमै पनि अब एक खालको भारदारी सभाको अभ्यास गरेका थियौँ होइन। पञ्चायतको निरङ्कुश पञ्चायती तन्त्रमा पनि राष्ट्रिय पञ्चायत थियो, त्यहाँ अब निर्वाचित भएर पनि आउँथ्यो, तर त्यो निर्दलीय थियो, त्यो चाहिँ एक खालको नियन्त्रित खालको थियो, राजाबाट नियन्त्रित थियो। ती अभ्यासहरूलाई अब हामीले अहिलेको बहुदलीय संसदीय अभ्याससँग दाज्न अलिकति मिल्दैन। तर 2015 सालमै सबभन्दा पहिलो संसदीय आम निर्वाचनपछि संसदीय अभ्यास केही समय भयो होइन। त्यसपछि 46 सालपछि 63सम्मको अवधि अर्को संसदीय अभ्यास भयो। अनि अहिले 63 पछि माओवादीहरू जुन खालको जनवादी सत्ता स्थापना गर्छु भन्दा गए चाहिँ त्यत्रो हिंसात्मक आन्दोलन गरेका माओवादीहरू पनि संसदीय प्रक्रियामा आएर यसलाई अलिकति प्रोग्रेसिभ खालको संसदीय पद्धति भन्दा डिफाइन गरियो होइन। भनेको अब यो संसदीय अभ्यासका हिसाबले छोटो छ त्यो अन्तर्राष्ट्रिय अभ्यासका हिसाबले हेर्दाखेरि, तर यो बिचमा धेरै खालको अभ्यासहरू पनि भएको छ। कतिपय महत्त्वपूर्ण निर्णयहरू संसदले लिएको छ। अब राजनीतिक त्यत्रो ठुलो परिवर्तन नै संसदबाटै भएको हो। त्यो हिसाबले शैशवकालमा छ, अर्थात् यसको हाम्रो छोटो अभ्यास त भन्न मिल्छ, तर त्यो अभ्यास छोटो भएर मात्र परिपक्व चाहिँ नभएको होइन। यहाँ यो राजनीतिक नेतृत्व नै गैर जिम्मेवार, किनभने यो सबै कुराहरू चाहिँ अभ्यास भयो, पटक पटक अभ्यास भएको कुराहरू त्रुटिहरू दोहोरिएका छन् कि 46देखि 63सम्मको हेर्दाखेरि पनि त संसदलाई त यति धेरै ठुलो विकृतको थलो बनायो कि त्यो संसदहरूले चाहिँ लोगो लगाएर बाटोमा हिँड्न पनि गाह्रो अवस्था थियो। किनभने जुन खालको त्यो सत्ता राजनीतिको अभ्यास अर्थात् विकृत आफ्नो सेवा सुविधा मात्र केन्द्रित गर्ने जुन खालको परिपाटी बन्यो, अनि एकदमै राजनीतिक अस्थिरता मात्र भइरहने सत्ता राजनीतिक अस्थिरताले चाहिँ त्यो सांसद भन्ने एउटा पद त्यति गरिमामय पद जसले चाहिँ देशको कानुन निर्माण गर्नलाई त्यत्रो बहसको महत्त्वपूर्ण भूमिका निभाउँछ। ऊ बाहिर त्यो लोगो लगाएर हिँड्न पनि हिँड्ने गाह्रो स्थिति बनाएको थियो। 63 पछि फेरि रिभाइभ गराएको थियो राजनीतिक नेतृत्व होइन, नयाँ खालको जुन अग्रगामी राजनीतिक बाटो हामीले समात्यौँ भन्यौँ। संविधान सभा त्यत्रो पुरानो मुद्दा संविधान सभाबाट दुईचोटि भएर पनि संविधान निर्माण भयो। जे भए पनि नेपालको त्यो डेमोक्रेटिक प्रोसेस राजनीतिक त्यो विकास क्रममा चाहिँ यो एकदमै महत्त्वपूर्ण परिघटनाहरू थियो होइन। तर फेरि पनि व्यवहारमा आउँदाखेरि अहिले जस्तो खालको भूमिका चाहिँ संसदले खेल्नु पर्थ्यो त्यो नखेलेको देख्दाखेरि चाहिँ यसलाई अब यो भर्खरको शैशवकाल छ, यसले चाहिँ अलिकति परिपक्व छैन भनेर बच्ने उपाय चाहिँ मैले देख्दिनँ। खास गरी राजनीतिक नेतृत्व यसमा एकदमै जिम्मेवार छ। उसको चाहिँ सत्तामुखी र जसरी पनि सत्तामा जानुपर्छ भन्ने ध्येयका कारणले गर्दाखेरि चाहिँ यो बढी प्रभावित भयो भन्ने लाग्छ मलाई त।
हजुर, जस्तो पहिला चाहिँ सांसदहरू नै किनबेच हुने अथवा प्राडो दिने काम हुन्थ्यो, अहिले त पार्टी फुटाएरै सरकार चाहिँ हुन्छ जोगाउने अभ्यासमा हामी लाग्यौँ होइन अहिले चाहिँ।
होइन, त्यही अभ्यासमा लाग्यो। जस्तो यसमा उदाहरण सबभन्दा कङ्ग्रेस एमालेहरू त 46 सालपछि नै यो संसदीय अभ्यासमा थिए। यो विकृत बनाउने धेरै हदसम्म भूमिका उनीहरूले नि खेलेको देखिन्छ नै। तर यहाँ चिन्ताको अझ एकदमै ठुलो चिन्ताको विषय चाहिँ नयाँ वैकल्पिक शक्ति हो कि नयाँ वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी जम्मा 1.5 वर्ष भयो नेपाली राजनीतिमा उदय भएको र पुराना राजनीतिक दलहरूले संसदीय अभ्यास अथवा नेपालको राजनीतिमा उनीहरूले चाहिँ जुन हिसाबले एउटा आदर्श राजनीति गर्न सकेनन्, सत्तामुखी मात्र भए भनेर त्यो एउटा निराशाको जगमा यो पार्टी 1.5 वर्ष अगाडि आयो। यद्यपि यसको राजनीतिक मुद्दाका हिसाबले यसले के गर्दैछ भन्ने मान्छेलाई त्यो अहिलेसम्म पनि आश्वस्त होइन। यसको राजनीतिक लाइन के हो, भलै उहाँहरूले चाहिँ केही डकुमेन्टहरू ल्याउनु भएको छ तर जनताले त्यसलाई अनुभूत गर्न सकेका छैन। यो चाहिँ कस्तो खालको फोर्स हो भनेर अनुभूत गर्न सकेका छैनन्।
हजुर
उहाँहरूले चाहिँ त्यो निराशाको जगमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो। एउटा मान्छेलाई अपेक्षा त हुन्छ नि त, अब यसले चाहिँ के गर्छ भनेको। अब यो संसदीय राजनीतिमा आइसकेपछि यो संसदीय राजनीतिको जुन विकृत भासमा यो पार्टी पनि फसेको त देखियो नि। अब अहिले त्यो चिन्ताको विषय चाहिँ त्यो हो।
हजुर
जस्तो अहिलेकै कुरामा चाहिँ जुन हिसाबको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जुन संसदीय अभ्यास गरिरहेछ त्यो चाहिँ मलाई चाहिँ बढी चिन्ताको विषय लाग्छ कि काङ्ग्रेस एमाले अथवा माओवादीको यो बिचमा धेरै ठाउँमा परीक्षण भएर पनि उनीहरूमाथि चाहिँ धेरै प्रश्नहरू उठिसकेका अवस्था हो कि प्रश्न नउठेको र आशा गरेको शक्ति जुन एकदम छोटो अवधिमा त्यति धेरै सिट लिएर चाहिँ संसदमा गयो, तर संसदमा गएपछि पनि त्यो पुरानो संसदीय जुन सत्ता राजनीतिकै त्यो आग्रहबाट प्रेरित भएर अहिले उसको अभ्यासहरू देखिन्छ नि होइन।
हजुर हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी हाम्रो संसदीय अभ्यास र कस्तो भइरहेको छ, त्यसले लोकतन्त्र मजबुत बनाउन कतिको भूमिका निर्वाह गर्छ भन्ने बारेमा कुराकानी गरेका छौँ। कुराकानीका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ विश्लेषक राजाराम गौतम। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताको जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका विश्लेषक गौतमज्यूलाई म टेलिफोन सम्पर्कमा रहनलाई अनुरोध गर्दछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ हामी कस्तो संसदीय अभ्यास गरिरहेका छौँ भन्ने बारे र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ विश्लेषक राजाराम गौतम। गौतमजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आइतराम दोङले काभ्रेबाट सोध्नु भएको छ कि माओवादी पनि पहिले निकै क्रान्तिकारी देखिन्थ्यो, संसदमा छिरेपछि भुत्ते भयो, अहिले रास्वपाको पनि हालत त्यही छ, यो हाम्रो संसद छिरेपछि किन दलहरू यति छिटै विकृत हुन्छन् भनेर सोध्नु भएको छ उहाँले।
अब त्यो चाहिँ यो रास्वपाकै उदाहरणबाट चाहिँ देखिन्छ है, किनभने यो भन्ने र गर्ने कुरामा चाहिँ फरक हुँदो रहेछ है। किनभने माओवादीको त अब धेरै यो बिचमा उनीहरू चाहिँ कसरी संसदीय अभ्यास हुँदै सत्ता अभ्यासमा लाग्यो भने प्रचण्ड एउटा जाग्दो उदाहरण नै हुन्। उनले चाहिँ सत्तामा रहिरहनका लागि जुनसुकै मूल्य चुकाउन पनि त्यो चाहे सैद्धान्तिक कम्प्रोमाइजको कुरा होस् अर्थात् अरू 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 खालको कम्प्रोमाइज उहाँले एकपछि अर्को गरेर देखाएर उहाँको यो पछिल्लो सत्ता दाउपेचै उहाँको राजनीतिको खास भन्ने हो भने त्यो क्रक्स नै सत्ता दाउपेच भन्ने देखि नै सकेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ मान्छेले अलिक फरक ढङ्गबाट सुरुमा चाहिँ लिन खोजेका थिए। जस्तो यहाँनिर हामीले के हेर्न सक्छौँ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सभापति हुनुहुन्छ रवि लामिछाने, उहाँसँग कति ठुलो अवसर थियो भने उहाँ एक त यो पछिल्लो समय एकचोटि विवादित भएर फेरि निर्वाचित त्यत्रो मतले निर्वाचित भएर आउनु भएको नेताले चाहिँ जुन खालको भूमिका गर्नुभयो त्यहाँबाट पनि हामीले उहाँ कति सत्तामुखी हुनुहुँदो रहेछ भन्ने त्यहाँबाट एउटा हामीले एउटा उदाहरण चाहिँ उहाँलाई हेर्न सक्छौँ कि जस्तो उहाँसँग एउटा अवसर थियो, ठिक छ यो सत्ता राजनीतिमा अहिले बहुमत कसैको पनि नभए अवस्थामा कोलिसन बन्ने नै हो, कोलिसनमा जानुलाई पनि अन्यथा मान्न सकिँदैन। तर नम्बर 1 उहाँ विवादित हुनुहुन्थ्यो, उहाँले खास त्यो सरकारमा जानै खोज्नु हुँदैन थियो, गयो भने अरू कुनै कुनै साथीलाई पठाउने अवस्था हुन्थ्यो। जस्तो उहाँकै हकमा अहिले जुन राष्ट्रिय राजनीतिमा उहाँभन्दा पछि स्वर्णिम वाग्ले जुन खालले चर्चामा हुनुहुन्छ, जस्तो यो सत्ता राजनीतिमा जाँदैखेरि पनि उहाँले त्यहाँ एउटा त्याग गर्न सक्नु भएको भए एउटा एक खालको नजिर त स्थापित हुन्थ्यो नि। जस्तो अर्थ देशमा अहिले आर्थिक मन्दीको अवस्था, अलिकति जेन्युन खालको चाहिँ अर्थमन्त्री चाहिएको, एक खालको स्वर्णिम वाग्ले माथि पनि परीक्षण हुन्थ्यो। उहाँको जुन खालको एक खालको उहाँको बारेमा चाहिँ अब अर्थतन्त्रको बारेमा एकदमै डेप्थ धारणा राख्नुहुन्छ, उहाँले नयाँ खालको दिनुहुन्छ भन्दा उहाँ पनि परीक्षण हुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले मैले अभ्यासको कुरा गर्दाखेरि चाहिँ यदि त्यसरी गर्न सकेको थियो अनि आफूमाथि विवाद आइसकेपछि ल मलाई चाहिँ छानबिन गर भनेर उहाँ ओपनली आउनु भएको थियो भने एउटा नयाँ नजिरहरू स्थापना गर्थ्यो र यसले चाहिँ संसदीय अभ्यासलाई चाहिँ अलिकति मर्यादित एउटा आश लाग्ने अवस्थामा पुर्याउँथ्यो।
हजुर
तर यहाँ आइसकेपछिको मेन कारण के रहेछ भने सत्तालाई चाहिँ कसरी प्रयोग गर्ने, कसरी दोहन गर्ने र आफ्नो राजनीतिलाई चाहिँ लामो समयसम्म शक्तिको वरिपरि राखिरहने भन्ने कुरामा केन्द्रित रहने प्रवृत्तिले गर्दा चाहिँ यो समस्या आएको।
हजुर
हिजो माओवादीको पनि त्यही देखियो, अहिले रास्वपाको पनि अहिलेको प्रारम्भिक दिनहरूमा त्यही देखिरहेछ।
हजुर। स्वयम्भू काठमाडौँबाट ओम कार्की, झापाबाट बलभद्र आचार्य, मोरङबाट रेवत आचार्य र सुनसरी रामधुनीबाट मुक्ति दाहालको प्रश्नको आशा एउटै भएर मैले मर्ज गरिदिएको छु कि उहाँहरू के सोध्नु, संसदीय व्यवस्थामा यो सत्ता ठुलो कि संसद भनेर सोध्नु भएको छ उहाँहरूले।
होइन, अब यो अब हामीले जुन खालको संसदलाई चाहिँ अब सरकारले चाहिँ एउटा खालको गतिशील बनाउने हो, उसले बिजनेस दिने हो, तर अब संसदीय व्यवस्था भनिसकेपछि त संसदको भूमिका त महत्त्वपूर्ण हुने भयो नि। संसदले देशलाई चाहिँ कस्तो खालको दिशानिर्देश गर्ने, कानुनी हिसाबले, राजनीतिक हिसाबले होइन, जनताका मुद्दाहरूलाई चाहिँ अगाडि बढाउने हिसाबले चाहिँ संसदको भूमिकालाई हामीले प्रबल बनायौँ, त्यसलाई चाहिँ एक खालको लोकतन्त्रको एउटा सौन्दर्य चाहिँ संसदीय अभ्यासमा देखियो भने त आफसे आफ त्यो सत्ता राजनीतिले पनि जनतालाई चाहिँ मेरो विचारमा जनताका जनमुखी कामहरूलाई गर्नलाई प्रेरित पनि गर्छ होइन। एक खालको संसदले एउटा राजनीतिक नेतालाई जिम्मेवार बनाउने काम गर्थ्यो नि। त्यो गर्दाखेरि संसदको भूमिकालाई, किनभने हामी बहुदलीय संसदीय अभ्यासमा भएको कारणले गर्दा संसदको भूमिकालाई अलिक गरिमामय, अलिक ओजपूर्ण गर्दै गयो भने मेरो विचारमा सत्ता राजनीतिक अभ्यासहरू पनि त्यही अनुकूल चाहिँ अगाडि बढ्छन् भन्ने लाग्छ। त्यस कारणले संसदीय अभ्यासमा हामीले यसलाई स्वीकारेर अगाडि बढिसकेपछि यसका मूल्य मान्यता यो जुन खालको प्र्याक्टिसहरू हुँदै आएको छ र यसलाई मोर डेमोक्रेटिक कसरी बनाउने भन्नेतिर अलि फोकस केन्द्रित हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। हस् गौतमजी, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद पवनजी, कार्यक्रममा मलाई यसो अवसर दिनुभएकोमा।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्लेषक राजाराम गौतम र आज हामीले कुराकानी गऱ्यौँ कि हाम्रो संसदीय अभ्यास किन विकृत हुँदै गइरहेको छ, राजनीति प्रदूषित भएको कारणले गर्दाखेरि चाहिँ संसदीय अभ्यास गलत ट्र्याकमा हिँडेको हो कि राजनीति गलत ट्र्याकमा हिँडेका कारणले गर्दाखेरि संसदीय अभ्यास बिग्रेको हो भन्ने बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।